सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन।
मूल्याङ्कन गर्ने बेला भएको छैन। सरकारलाई अहिले चाहिँ जति हुन्छ जहाँनिर सरकारलाई ठेस लाग्छ त्यहाँनिर चाहिँ यो कारणले ठेस लाग्यो, ठेस लाग्नु हुन्न है भनेर हामीले हौसला दिने र अगाडि ठेस लाग्ने कारकहरूलाई चाहिँ हामी प्रतिपक्षहरूले नै पन्छाइदिँदाखेरि अहिलेको सरकारले राम्रो गर्नुपर्छ। आजको दिनमा चाहिँ हाम्रो देश एउटा प्राकृतिक विपत्तिमा छ। चाहिँ आफूले आफ्नो ठाउँबाट आफ्ना सबै कुराहरूलाई त्यागेर हामी सबै एक मनका साथ यो विपत्तिमा भएकाहरूलाई उहाँहरूको राहतमा, उहाँहरूको सहयोगमा, उहाँहरूको उद्धारमा हामी जो जीवित र सबल छौँ हामी सबै लागौँ।
पार्टी एकीकरण, संयुक्त भेलाका कुराहरू भइरहेका छन्। कुन कुन बीच भइरहेछ? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद केन्द्रित राख्नेछौँ हामी राजनीतितिरै। के छ त राजनीतिक गतिविधिहरू, वर्तमान सरकार के कसरी चलेको छ, अब राष्ट्रव्यापी रूपमा विपदका कुराहरू पनि आइलागेका छन्। यही छेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ नेपाली कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेशका सदस्य एवं लमही नगरपालिकाका इन्चार्ज बसन्त शर्मा विक्रान्त। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हामी विषयवस्तु प्रवेश गरौँ। पार्टी एकीकरण, संयुक्त भेलाका कुराहरू भइरहेका छन्। कुन कुन बीच भइरहेछ?
अब यो पार्टीहरूमा चाहिँ मुख्य गरी एकीकृत समाजवादी माधव कुमार नेपालले नेतृत्व गरेको एकीकृत समाजवादी र अन्य साना दलहरूसहित विभिन्न व्यक्तित्व र घटक अनि आन्दोलन मुभमेन्टसहित अहिले 28वटा घटकहरूसँगको एकता प्रक्रिया माथिल्लो कमिटीमा टुङ्गिएर अहिले चाहिँ प्रदेश हुँदै जिल्ला र पालिकासम्मको हामीले चाहिँ कार्यविभाजन गरेर एकताको प्रक्रिया टुङ्गाएका छौँ। अब वडामा कार्यक्रम लगेर गइराखेका छौँ।
28वटा घटक सबै अब नेपाली कम्युनिस्ट पार्टीभित्रै आबद्ध हुने।
आबद्ध
अब यति भनिराख्दा आफूसितैबाट बिछिडिएकाहरू पनि आइरहेका छन् यो 28 भित्र, जस्तै विप्लव समूह, वैद्य समूहका कुरा गर्नुपर्दा जो हिजो आफूसितै सहयात्री थिए, सहयोद्धा थिए, उहाँहरू छुटे कि अथवा 28 भित्रै छन्?
जनयुद्ध लडेको मुख्य शक्ति अहिले मुख्य गरी 8वटा खण्डमा विभक्त भएको छ। त्यो 8वटै खण्डमा विभक्त भएका केही कामरेडहरू, केही साथीहरू त्यहाँबाट संस्थागत रूपमा त्यो जो विभक्त भएर गएको बनेको एउटा 8वटा घटक थियो, त्यो घटकबाट पनि फेरि विद्रोह गरेर आफ्नो माउ पार्टीमा अथवा आफ्नो घर फर्किनु भएको छ। हामीले उहाँहरूलाई स्वागत गरेका छौँ।
विप्लव समूह पनि हो,
विप्लव समूह पनि
उहाँसितको पनि एकता यो सँगै भइरहेछ कि अथवा पछिल्लो चरणमा हुने?
होइन, उहाँसँगको पनि अहिले जस्तो माधव कुमार नेपालजीहरूभन्दा पहिले पनि केही साथीहरू आउनुभएको थियो होइन, त्यसपछि पनि
साथीहरू मात्रै आउनुभयो, संस्था उति अझै जीवित रह्यो,
संस्थासँग विद्रोह गरेर साथीहरू आउनुभएको छ।
संस्था नै आएको छैन।
संस्था नै आएको छैन,
संस्था नै आएको भनेको एकीकृत समाजवादी मात्रै।
संस्था नै आएको भनेको थियो र संस्था नै आउने गरी चाहिँ केही चरणमा धेरै छलफलहरू बहसहरू भएको कुरा हजुरहरूलाई पनि थाहा छ। तर त्यसलाई चाहिँ केही प्राविधिक कारणले संस्था र संस्थाबीचको एकता हुने कुरा, जस्तो प्रचण्डसँग विप्लवको एकता हुने कुरा, बाबुरामको एकता हुने कुरा, किरणजीको एकता हुने कुरा चाहिँ अझै त्यो एउटा छलफल र एउटा बहसको चरणमा छ, त्यसले मूर्त रूप पाएको छैन। हामी त्योतिर पनि कसिएर लागेका छौँ।
जनार्दनजीले नेतृत्व गरेको पनि केही सम्भावना छ फर्किने, अब तत्काल गएको भनौँ।
अब अहिले पछिल्लो चरण त उहाँले आफैले पनि एउटा राष्ट्रिय एकताको भाव लिएर मधेस केन्द्रित केही दलहरूसँग एउटा अभियान उहाँ आफैले पनि चाल्नु भएको छ। उहाँकै अभियानभित्र पनि यो राष्ट्रिय एकतालाई कायम गर्नको लागि पनि उहाँकै एजेन्डा कार्यान्वयन गर्नको लागि पनि जहाँसम्म लाग्छ उहाँ छिट्टै फेरि घर फर्काउनु हुनेछ। एउटा ठुलो उहाँले चाहिँ अझ बिछोटिएको अरू शक्ति र अहिले भएका नयाँ शक्ति र केही क्षेत्रीय शक्तिहरूसहित उहाँ फेरि आफ्नो माउ घरमा अथवा आफ्नो मूल बाटोमा फर्किनुहुनेछ।
अब यसको मोडालिटी के छ त? अब केन्द्रमा त केन्द्रकै कुरा गरौँ, केन्द्रमा जेसुकै होस् उतैको मोडालिटी, अब प्रदेशको त यहाँ पनि जानकार हुनुहुन्छ, यसको मोडालिटी प्रदेशबाट तल आउँदा अथवा वडासम्म पुग्दा के हो त? यो आएका घटकहरूको प्रतिनिधित्व कसरी हुन्छ?
त्यो पार्टी केन्द्रले एउटा नीति बनाएर हामीलाई सर्कुलर गरेको छ, त्यो नीतिभित्र रहेर हामीले गरिराखेका छौँ। त्यो नीतिमा चाहिँ 60% माओवादी केन्द्र र माओवादी केन्द्रमा समाहित हुने, एकता हुने र योसँग सँगसँगै सहकार्य गर्न इच्छुक अन्य घटक दलहरूको चाहिँ दलहरूलाई एकमुष्ट रूपमा 40% राखेर सङ्गठन हामीले तल त्यसरी निर्माण गरिराखेका छौँ त्यो नीतिभित्र रहेर।
यो केन्द्रमा त एक खालको माहौल बन्यो अथवा केही न केही एक्सर्साइज भयो, छलफलका विषयवस्तु भए, नेपाली कम्युनिस्ट पार्टी नाम राखियो, नेकपा माओवादी केन्द्र, माओवादी भन्ने शब्द हट्दा आम यससित आबद्ध रहेका कार्यकर्ता यहाँसम्म आइपुग्दा के छ केही प्रतिक्रिया?
त्यो अब माओवादी भनेको एउटा आन्दोलन हो, एउटा मुभमेन्ट हो होइन। त्यो एउटा कुनै पार्टी अथवा एउटा निर्वाचन चुनाव चिन्हमा केन्द्रित हुने, त्यतिमा मात्रै सीमित हुने यो यसको लक्ष्य या उद्देश्य होइन होइन। माओवादी भनेको एउटा आफैमा एउटा शक्ति र आफैमा एउटा आन्दोलन भएको हुनाले त्यो आन्दोलनभित्र समाहित हुँदाखेरि, त्यो आन्दोलनभित्र सहकार्य गर्दाखेरि सहकार्य गर्ने दलहरू र त्योसँग सँगसँगै हिँड्ने जो ठोस वस्तु हुन्छ त्यो वस्तु अनुसारको हामीले त्यो पार्टीको नाउँ, त्यो पार्टीको चुनाव चिन्ह, यो राजनैतिक कुरा हुन्। माओवादी आन्दोलन चाहिँ रणनीतिक कुरा त्यो छैन, त्यो छोड्न पर्ने कुरा चाहिँ अनिवार्य शर्त हो त्यो होइन।
त्यो छोड्दाको कुनै पीडा छैन।
त्यो कार्यनीति चाहिँ कार्यनीतिक
के अरू मिसिने घटकहरूले त्यो माओवादी शब्द र त्यो यो चुनाव चिन्हमा हामी मिसिन्नौँ अथवा समाहित हुन्नौँ, एकीकरण हुँदैन भन्ने अडानले त्यो छोड्नु परेको अवस्था त होइन।
निर्वाचन चिन्ह र पार्टीको चुनावको बारेमा यो हुन्छ र यो हुँदैन भन्ने कुरा चाहिँ धेरै बहसको विषय होइन। बरु बहसको विषय के हो भने अहिलेको परिस्थितिमा कुन निर्वाचन चिन्ह र पार्टीको नाम के राख्दाखेरि होइन नेपालमा रहेका सबै वामपन्थी, कम्युनिस्ट र क्रान्तिकारीहरूलाई, परिवर्तनकारीहरूलाई सँगै एउटै छातामुनि राख्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा बहसको विषय। त्यो बहस चाहिँ अलिक पेचिलै रूपमा भइराखेको छ।
जसरी हँसिया हतौडा चिनेका थिए त्यसरी नागरिकले तारा चिने, के अलिक समस्या आयो?
होइन, तारा चिन्हमा समस्या होइन, तारा हँसिया हतौडा
नै तारा चिने कि चिने, तारासित परिचित भयो कि भएनन् नागरिक?
होइन, हँसिया हतौडासँग परिचित भएका सबै तारासँग परिचित हुनुहुन्छ, त्योभन्दा अझ बढी नै तारासँग परिचित हुनुहुन्छ। खासमा चाहिँ अब निर्वाचन चुनाव चिन्ह धेरै ठुलो विषय अथवा जनताले कन्फ्युजको विषय चाहिँ होइन। बरु हामीले चाहिँ हामी सिफ्ट हुनुको कारणहरू होइन, हाम्रो समायोजनको कारणहरू चाहिँ जनतालाई जसरी हामीले जुन स्पिरिटका साथ हामीले आफ्नो राजनीतिक सिफ्ट गरिराखेका छौँ, निर्वाचन चिन्हदेखि पार्टीको नाम परिवर्तन गरिराखेका छौँ, त्यसको कारण चाहिँ हामीले आफ्नो जनतासँग जोडिएको जग सङ्गठन होइन, सेल सङ्गठनसम्म पुर्याउन नसक्दाखेरि जनतामा केही कुराहरू चाहिँ किन भइराखेको छ भन्ने कुरा थाहा नहुँदा केही प्रश्नहरू उब्जिएको छ त्यो।
त्यो नागरिकसम्म पुग्यो, नागरिकसम्म पुगेको छैन। अब कहिलेसम्म पुग्ला त? पार्टी एकीकरण पनि त सेलसम्म पुग्नु पर्यो र त्यो अब कहिलेसम्म त्यहाँसम्म पुग्ने अभियान छ यहाँहरूको?
अब हाम्रो लमैको हकमा चाहिँ हामीले 9वटै वडाको कार्यक्रम बनाएर अहिले हामी पालिकाको सकेर 9वटै वडाको कार्यक्रम गऱ्यौँ। त्यो अन्तर्गत हामीले 7 नम्बर, 6 नम्बर, हिजो 1 नम्बर होइन र 5 नम्बर वडाको हामीले कार्यक्रम सकेर त्यहाँ चाहिँ टोलको बनाएका छौँ। त्यो टोलले चाहिँ सेलको बनाउँछ। अब हामी जहाँसम्म लाग्छ यो हप्ताभित्रमा हामीले लमैको चाहिँ सबै वडाहरूको पार्टी एकताको बाँकी कामहरू टुङ्गाएर तल टोल र सेलमा चाहिँ हाम्रो पार्टीलाई केन्द्रित गर्नेछ।
यसलाई अधिवेशनकै रूपमा लिने अथवा भेलाको रूपमा लिने अथवा यसले एउटा कमिटी मात्रै निर्माण गरेर पछि अधिवेशनमा जाने हो अथवा यही अधिवेशन नै सम्पन्न भयो हो, कसरी?
यो अधिवेशन तयारी समिति हो, एकता अधिवेशन तयारी, यो अधिवेशन होइन, यो चाहिँ एकता अधिवेशन तयारी समिति हो यो।
समय यो अधिवेशन होइन।
अब हाम्रो पार्टी
त केन्द्रसम्म यही समिति हो, त तयारी नै हो।
यसपालि पनि विगतमा चाहिँ माथिबाट एकता भएर आयो होइन, अब तल सेलसम्म पार्टी एकता यो समिति बनिसकेपछि अब हामीले नयाँ पार्टी चाहिँ तल सेलबाट टोल, वडा, पालिका, जिल्ला, प्रदेश हुँदै केन्द्रमा पठाउँछौँ। अब हाम्रो पार्टी चाहिँ निर्माणको चरण तल सेलबाट सुरु
सेलबाट अधिवेशन हुन्छ कि माथिबाट अधिवेशन भएर तल अधिवेशन हुन्छ?
नै सेलबाट अधिवेशन
अब यो सरकार परियोजनाका लागि मात्रै हो, फेरि एमालेसित फेरि कुनै बेला एमालेसित गठबन्धन हुँदा दुई तिहाईको नजिक पार्टी एकीकरणका कुरा, दुईटा अध्यक्षका कुराहरू भएका, फेरि त्यो बिचमा हराएको, लथालिङ्ग भएको, भताभुङ्ग भएको र फेरि आएर अहिले 81 फेरि एमालेसित प्रदेशमा साटगाँठका कुराहरू, गठबन्धनका कुराहरू भएका छन्। यो प्रदेश सरकारमा मात्रै सीमित प्रक्रिया हो? कतिको जानकारी छ यहाँलाई? के हो यसको दीर्घकालीन उद्देश्य केही छ?
यसको दीर्घकालीन उद्देश्य भनेको अब यो चाहिँ खास रणनीतिलाई कार्यान्वयन गर्नको लागि राजनीतिक हाम्रा सहकार्यको पाटो हो यो, होइन। जहाँसम्म हजुरलाई
यो रणनीतिमा मात्रै उपयोग हुन्छ अथवा कार्यनीतिसम्म के?
होइन रणनीतिलाई कार्यान्वयन गर्नको लागि कार्यनीतिमा पनि हुनसक्छ, तर जहाँसम्म अहिले हजुरले राखेको कुरा दुईवटा अध्यक्षको कुरा फेल भइसकेको कुरा यो हुँदैन अब, होइन। यो फेल भइसकेको कुरा फेरि यो दोहोरिएर त्यही गल्ती होइन हाम्रो पार्टीले अब दोहोऱ्याउँदैन, कमसेकम नेपाली कम्युनिस्ट पार्टीले दोहोऱ्याउँदैन। तर अब नेपाली कम्युनिस्ट पार्टी त्यसमा पनि अब माओवादीको विरासत के हो भन्नुहुन्छ भने यो सहकार्य, एकता, राष्ट्रिय एकताको कुरामा मलाई जहाँसम्म लाग्छ पृथ्वीनारायण शाहपछि राष्ट्रिय एकताको लागि एउटा सन्देश र एउटा भाव अथवा यो त्यो पहल गर्ने पहलकर्ताको रूपमा मैले चाहिँ प्रचण्डलाई देख्छु। किन भन्नुहुन्छ भने एउटा सामान्य उदाहरण, हिजो हामीले यो राज्य व्यवस्था जनताको विरोधी थियो र यो राज्य व्यवस्थालाई अन्त्य गरेर नयाँ राज्य व्यवस्था जो सङ्घीय गणतन्त्र ल्यायौँ, त्यो ल्याउँदाखेरि त्यो सङ्घीय गणतन्त्र ल्याउनको लागि लडेको शक्तिसँग सँगसँगै लडेको, उसको विरुद्धमा लडेको, उसको टाउको मोल तोकेको, रेड गर्न नोटिस जारी गरेको होइन, त्यसलाई सिद्धाउनलाई लागेको सरकार र त्यो सरकार सम्बन्ध दलहरू सँगै सहकार्य गरेर उहाँहरूको मन जितेर होइन, उहाँहरूसँग फेरि एउटा तरिकाले सहकार्य गरेर होइन, सात राजनीतिक दल एकातिर एकातिर माओवादी आन्दोलन भएर यो आजको स्थिति निर्माण भएको हुनाले अब माओवादीले सहकार्य गर्नको लागि अथवा माओवादी विरासतले सहकार्य गर्नको लागि चाहिँ अहिले पछिल्लो चरणमा उसलाई झन् धेरै गाह्रो छैन। किनभने अहिलेको सत्तापक्ष अथवा अहिलेको नयाँ जेनेरेसन जो राजनीतिमा मौलाइराख्नु भएको छ त्यो भनेको त माओवादी मुभमेन्टकै एउटा अध्यक्ष कामरेड प्रचण्डकै ऊ अनुसार पनि त्यो माओवादी आन्दोलनको फुलबारीभित्रको एउटा सुनौलो फुलहरू हो उहाँहरू, होइन। त्यस कारणले सहकार्य र राष्ट्रिय एकताको लागि हाम्रो अभियान अहिले पनि जारी छ। त्यही अभियान अन्तर्गत यिनी अहिले वाम घटक अन्यहरूसँगको एकताको चर्चा चलिरहेको छ।
प्रदेश सरकारको गठबन्धन मात्रै त त्यस्तो अब एमालेसितै एकीकरणका कुरा त भएका छैनन्।
अहिले एकीकरणको कुरा छलफलमा बस्दाखेरि एकता गर्दाखेरि राम्रो हुन्थ्यो भनेर अनौपचारिक रूपमा हुने अथवा औपचारिक रूपमा कुरा हुने बहस हुने विषय त छ, तर त्यसले एकताको लागि चाहिँ एउटा सैद्धान्तिक आधार होइन, एउटा जनाधार र विगतको एकताको र फुटको होइन त्यसको जवाफ त्यो आवश्यकता हुन्छ। त्यो कुरा अहिले तय नै नभइसकेको, ठोस नभइसकेको होइन। हिजो एमाले र माओवादीको एकता भन्ने, प्रचण्ड र केपीको एकता भन्ने बाहेक होइन, टाउको जुदाई बाहेक, जोडिने बाहेक अरू कुरा पुष्टि भएको छैन। र उहाँहरूकै फेरि अब के नमिलेर भएको हो र के मिलेर भएको हो होइन। एकताको लागि चाहिँ राम्रो कुरा हामीलाई भनिएको थियो होइन, तर पछि एकताको कुरा सम्भव नभइसकेपछि, त्यो असम्भव भइसकेपछि त्यसले दिने सन्देश चाहिँ राम्रो दिएको छैन। त्यस कारणले अहिले एकताको कुरा एकैचोटि त्यो स्तरमा बनेको हो भन्ने चाहिँ मलाई लाग्दैन। जग बसाल्नको लागि एउटा छलफल बहस चाहिँ भएको।
यो निर्वाचन परियोजनसम्मका लागि पनि गठबन्धन त्यहाँसम्म जाने।
राजनीतिक रूपमा त्यो हुनसक्छ, संसदीय अभ्यासमा त्यो हुनसक्छ, त्यो फेरि सम्भव पनि छ, हुनु पनि पर्छ।
अब यो वर्तमान सरकारको थोरै विश्लेषण गर्दा कसरी चलेको अनुभव भएको छ? अब केन्द्रमा त एक खालको विश्लेषण नेतृत्वले गरेको होला, तर प्रदेशसम्म आइपुग्दा पनि यहाँहरूको बुझाइ कसरी छ यो वर्तमान सरकारको संक्षिप्त विश्लेषण?
वर्तमान सरकारको संक्षिप्त कुरा गर्दाखेरि अलिकति इतिहास चाहिँ जानुपर्छ थोरै होइन। जस्तो यो परिवर्तन अथवा यो व्यवस्था ल्याउनको लागि सङ्घर्ष गरेको लडेको माओ शक्तिदेखि सबै मुख्य घटक शक्तिहरूले आफूले गर्छु भनेको काम होइन, आफूले भने अनुरूप गर्न नसकेको, नगरेकै भन्न मिल्दैन, गर्न नसकेको र नसक्नुको सही कारणहरू जनतालाई भन्न भनेको कारणले होइन अहिलेको नयाँ राजनीतिक परिघटना जन्म भएको हो होइन। उहाँहरूको अनुभव, जे अनुभव थियो त्यो अनुभवलाई जनताले जुन स्तरबाट विश्वास गरेर अगाडि बढिराखेको थियो त्यो जनविश्वास चाहिँ उहाँहरूले नै अथवा हामीले नै दिएको आश्वासन अथवा त्यो सपनालाई हामीले नै पुरा गर्न जुन स्तरमा हामीले आश्वासन बाँड्यौँ त्यो स्तरमा चाहिँ हामीले कार्यान्वयन गर्न नसक्नुको एउटा कारण हो। त्यस कारणले पनि अब यो सरकारले राम्रो गरोस् अहिले होइन। यो सरकारले अब आज
अहिले सरकारको मूल्याङ्कन गर्ने बेला भएको छैन।
मूल्याङ्कन गर्ने बेला भएको छैन। सरकारलाई अहिले चाहिँ जति हुन्छ जहाँनिर सरकारलाई ठेस लाग्छ त्यहाँनिर चाहिँ यो कारणले ठेस लाग्यो, ठेस लाग्नु हुन्न है भनेर हामीले हौसला दिने र अगाडि ठेस लाग्ने कारकहरूलाई चाहिँ हामी प्रतिपक्षहरूले नै पन्छाइदिँदाखेरि अहिलेको सरकारले राम्रो गर्नुपर्छ। यो सरकारले, अहिलेको सरकारले राम्रो गर्न सकेन भने हाम्रो देश चाहिँ तपाईँ हामीले सोचेको अथवा हामीले कल्पना परिकल्पना गरेको भन्दा छुट्टै तरिकाले, जसरी अहिले चाहिँ एउटा प्रकृति विपत्ति आएर होइन कल्पनाभन्दा परिकल्पनाभन्दा विज्ञहरू वैज्ञानिकहरूले सोचेको भन्दा छुट्टै तरिकाले अहिले होइन रसुवागढीदेखि चितवनसम्मको जुन एउटा प्राकृतिक विपत्ति आएको छ त्यही रूपमा एउटा चाहिँ
देशमै विपत्ति आउन सक्छ अथवा राज्य
राजनीतिक विपत्ति एकदम त्यसको सम्भावना बलियो छ। त्यस कारणले पनि अहिलेको सरकारले, अहिलेको यो नयाँ पुस्ताले राम्रो गरी गर्नुपर्छ र यसलाई राम्रो गरी गर्नको लागि हामीले आफ्नो अनुभव उहाँहरूसँग दिनलाई, उहाँहरूसँग सहकार्य गर्नलाई हामी पक्ष।
अनुभव माग्छन् कि माग्दैनन् भन्ने कुरा।
मैले अनुभव माग्ने या नमाग्ने भन्ने कुरा होइन नि, होइन। बच्चालाई कहिलेकाहीँ भोक लागे पनि ऊ नरुन पनि सक्छ, इसारा गरे पनि हुनसक्छ होइन। हामी अनुभव खारेर आएको मान्छेले कहाँनिर अलिकति नराम्रो, कहाँनिर जनताको गुनासो आएको छ, कहाँनिर जनताले अलिकति यो सरकारले चाहिँ हामीले सोचेअनुसार गर्न सकेन भनेको छ, त्यहाँनिर चाहिँ जनताको आवाज अनुसार यो कारणले जनताले यस्तो भनिराखेको छ, तपाईँले यसरी कार्यान्वयन गर्नुहोस्, यसलाई यसरी सम्बोधन गर्नुहोस् भनेर हामीले चाहिँ आफै तदारुकताका साथ यो सरकारलाई प्रतिपक्ष भए पनि आफू माउ बनेर होइन, आफू चाहिँ जनताको हिसाबले होइन र अनुभवका हिसाबले र सत्ता सञ्चालनका हिसाबले हाम्रो अनुभवलाई चाहिँ हामी अहिले पनि यो व्यवस्था हामीले निर्माण गरेको हुनाले हामी सत्तापक्ष भएर यो व्यवस्था जोगाउनको लागि यो अहिलेको सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ, सहयोग गरेर जानुपर्छ भन्ने चाहिँ हाम्रो धारणा, मेरो अलि बढी मेरो आफ्नो मत चाहिँ त्यहाँनिर छ।
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा एक लाइनमा हामी मार्फत हाम्रो दर्शकलाई, आम नागरिकलाई केही भन्नु छ?
अब अहिले आजको दिनमा चाहिँ हाम्रो देश एउटा प्राकृतिक विपत्तिमा छ। हामीले कल्पना गरेको भन्दा अथवा हामीले अहिलेसम्म हामीलाई भएको ज्ञानभन्दा छुट्टै तरिकाले एउटा हिम पहिरो होइन, एउटा प्राकृतिक विपत्तिमा हाम्रो देश भएको अहिले गइराखेको खण्डमा हामीले चाहिँ आफूले आफ्नो ठाउँबाट आफ्ना सबै कुराहरूलाई त्यागेर हामी सबै एक मनका साथ यो विपत्तिमा भएकाहरूलाई उहाँहरूको राहतमा, उहाँहरूको सहयोगमा, उहाँहरूको उद्धारमा हामी जो जीवित र सबल छौँ हामी सबै लागौँ, राष्ट्रिय एकता कायम गरेर राष्ट्रिय विपत्तिको सामना गरौँ, यही भन्न चाहन्छु। र यो अवसरको लागि तपाईँको टिम, यो प्राविधिक टिमदेखि यो टिम सबैलाई धेरै धेरै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भए आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई पनि धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र टेकेन्द्र ओलीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।